दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ शब्दविहीन। घरको ढोकाबाट नाति नातिनाहरू स्कुलतर्फ लागेपछि सुनसान कोठामा सुनिने आवाजहरू थिए। भान्साको चुलोमा उम्लिएको चियाको हल्का सिस्कारो, पर्खालको घडीले दिएको टन टन आवाज र मनभित्रै उम्लिएको छटपटीको भयानक सन्नाटा। अन्नपूर्ण थिइन् ती एकजना आमा, जुन नामले कहिल्यै थाकेनन् छोराहरूका लागि चुलो तताउँदा, बर्खे झरीमा बाटो हेर्दा र रातभरि निन्द्रामा पनि आफ्ना छोराछोरीहरूकै लागि उनले आफ्नो निन्द्रा, भोक, प्यास सबै मेटाएकी थिइन्। त्यति मात्रै कहाँ हो र, अब नाति नातिनाका लागि पनि कहिले आफ्नो शरीरमा थकाइ भनिनन्, प्यास भनिनन्, भोक भनिनन्। तिनीहरूकै लागि उनले समय बिताइरहिन्, आफूलाई नै भुलेर त्यही कतै त्यो कर्ममा भुलिरहिन्। तर अहिले उनी आफै एकान्तमा थिइन्। बुढेसकालको कठोर घामले झनै उनलाई सुकाउँदै लगेको थियो। उनको अनुहार ओइलाउँदै गएको थियो। उनले पटक पटक आफ्नो प्यारो मान्छेलाई निहाल्थिन्, हेर्थिन्। भित्तामा मुस्कुराएर हाँसिरहेको त्यो फोटो हेर्दा उनले गुनासो गर्थिन्, तिमी त हाँस्दा हाँस्दै यो संसार, यो घर छोडेर गयौ, तर म एक्लो भएकी छु। मेरा लागि अब यो संसारमा कोही पनि छैन। यी नाति नातिना, घर, संसार सबै हुँदा हुँदै पनि म शून्य भएकी छु, शब्दविहीन भएकी छु। यति सोच्दै गर्दा उनका अनगिन्ती आँसुहरू बग्थे। कुर्सीका हातहरूमा उनका आँसुहरू सुकिरहेका थिए, जहाँ कहिल्यै अब प्रेमले कोही बोल्दैन, उनलाई कसैले सोध्दैन तिमीलाई के चाहिएको छ, तिमीलाई के खान मन छ, तिमी के गर्न चाहन्छौ, कोसँग भेट्न चाहन्छौ, तिमीलाई कस्तो छ भनेर सोध्ने अब कोही पनि छैन। छोरा रविले कतै नपुग्ने व्यस्ततामा आमाको आवाज अब झर्को मान्न थालेको थियो। उसको व्यस्तता यति धेरै थियो कि बिहान अबेर उठेर छिटो छिटो खाना खाएर ऊ अफिस जान्थ्यो। फर्किएर आउँदा राति भइसकेको हुन्थ्यो। बुढो शरीर थाकेर उनी निदाइसकेकी हुन्थिन्। बिहान आमा उठेर पूजाआजा गर्दै गर्दा छोरा घरबाट निस्किसकेको हुन्थ्यो। कहिले काहीँको आक्कल झुक्कल भेटमा उनले भन्थिन्, बाबु एकछिन त छेउमा बस, केही कुराकानी गर। तब छोराले झर्किँदै भन्थ्यो, आमा तपाईँको के काम छ र, आनन्दले बस्नुहोस् न, अफिसको कति धेरै खातका खात कामहरू छ, मैले काम गर्नु पर्दैन? काम नगरेपछि तपाईँहरूलाई कसले पाल्छ? तपाईँहरूको पेट पाल्न मैले दुःख गरिरहेको छु। उसको यस्तो झर्काइले उनको मन चिरा चिरा हुन्थ्यो। बुहारीले दिनदिनै तिता वचनका काँडाहरू फ्याँक्थिन्, आमा तपाईँलाई थाहा छैन यो नयाँ वासिङ मेसिन कसरी चलाउने भनेर, तपाईँ अबदेखि केही नगर्नुहोस् त, यो तार पनि चुडेछ, अनि किचनको यो चुलोको माथि हेर्नुहोस् त, यो के गरेको यस्तो, तपाईँलाई जति भने पनि लाग्दैन। त्यो हात खुट्टा बाँधेर तपाईँ छपक्क बस्नुहोस् न, आफ्नो कोठामा बसेर टिभी हेरेर सुतेर बसे हुँदैन? यो किन गर्नु परेको? अनि हेर हेर यो चक्लेट बिस्कुट यस्ता कुराहरू मेरो बच्चालाई नदिनु भने होइन, सधैँ यस्ता बाहिरका कुराहरू ल्याएर बच्चाहरूको भविष्य, जिन्दगी, शरीर नै सखा पार्नुहुने भयो आमाले त। मलाई त दिक्क लागिसक्यो। रवि, तिम्रो आमालाई सम्झाऊ, कति दिनदेखि मैले भन्नु, जति भने पनि नलाग्ने। उनका यस्ता तीखा वचनले उनको छाती छिया छिया हुन्थ्यो। माया गरेर आफ्ना नाति नातिनालाई ल्याइदिएका चक्लेट त्यो मायालु हातले दिँदै गर्दा नाति नातिना झुम्मिन्थे। जुन दिनदेखि बुहारीले त्यसरी गाली गर्न थालिन्, ती बुढी आमाले अब आफ्ना नाति नातिनाका लागि ती मायाका कोसिलीहरू पनि दिनलाई उनका हातहरू काँपिरहेका थिए।
जब माया नै नपाएपछि ती कलिला बालबालिकाहरू पनि आफ्नो हजुरआमाको छेउमा आउनै छोडेका थिए। बुहारीको वचन, तपाई केही नगर्नुहोस् त ले उनका हातहरू चिसा बनाउँथ्यो। उनी आफ्नो घरमा पाहुना जस्तै भइरहेकी थिइन्। नाति नातिनाहरूसँगको केही पलले मात्र उनको मन बाँच्थ्यो। उनले आफ्नो बाल्यकाल जस्तै सम्झिन्थिन्। त्यो अथाह माया, साउको भन्दा ब्याजको माया, ती नाति नातिनासँग नजिक हुन पाउँदा उनलाई स्वर्ग संसार यही हो जस्तो लाग्थ्यो। तर जब बुहारी आउँथिन्, देख्थिन्, तिमीहरूले संस्कार सिक्नु छैन, नयाँ नयाँ जमाना कहाँ पुगिसक्यो, भक्को नभक्को बुढीमाको कुरा सुनेर बस्ने, यता आऊ भनेर उनले उठाएर लिन्थिन् आफ्ना छोराछोरी। बिहानको 8 बज्दा नबज्दै ती बालबालिकाहरू स्कुलतर्फ लाग्थे। अनि अझ धेरै शब्दविहीन, आवाजविहीन, मायाविहीन, करुणाविहीन, भाव विह्वल भएर उनी टोलाइरहन्थिन्। एक दिन उनले भित्तामा टाँसिएको पुरानो फोटो हेर्दै आफूलाई सोधिन्, म यही दिनका लागि बाँचे त? म यही दिन देख्नलाई बाँचिरहेकी हुँ? उनले त छोडेर गए, भगवान मलाई पनि सँगै लिएर जाऊ न, किन मलाई यो तडप, यो विस्मात अनि यो दिक्क लाग्दो जीवन दियो भगवान। आँखाबाट झरेका आँसु कुर्सीको पेदमा पुछ्दै पुछ्दै उनी टोलाइरहन्थिन्। त्यही दिनदेखि नै उनको अन्तरात्मा बोलिरहेको थियो, अब तिमी शब्दविहीन भइसकेकी छौ, यो घरमा सबै कुरा भएर पनि तिमी एक्लो छौ, तिमीलाई माया गर्ने कस्तो छ तिमीलाई भन्ने कोही छैन। तिमी यो घरमा बस्नु र नबस्नुको, हुनु र नहुनुको, तिमी यहाँ रुनु र नरुनुको, तिमी हाँस्नु र नहाँस्नुको के नै अर्थ छ र? तिम्रो अस्तित्व नै के छ र? अब तिमी यो घरबाट निक्लिनु पर्छ। तिमी भएनौ भने यो घरमा न त झर्को फर्को हुन्छ, न त गुनासो हुन्छ, न त पीडा नै हुन्छ। भोलिपल्ट बिहान चिया बनाएर आफ्ना नाति नातिनालाई खान दिइन्। बुहारी उठ्नुभन्दा पहिले नै एकछिन उनी बाल्कोनीमा गइन् र एकैछिन टाढाको आकाश हेर्दै टोलाइन्। त्यो बाल्कोनी भन्दा तलको हरियो बगैँचा, जसमा सँगसँगै आफूले रोपेका ती आँपहरू लटरम्म फलेका थिए, कटहरका दानाहरू पनि झपक्कै लागेका थिए। हरियाली ती रुखहरू, त्यो बगैँचा आफ्ना बच्चाहरू खेल्लान् भनेर बनाएको त्यो घर बगैँचा जताततै उनले निहाल्दै निहाल्दै गइन्। आँखाबाट अश्रुधारा बगिरहेका थिए। विगतले उनलाई नराम्रोसँग चितोरिरहेको थियो, भित्र कतै पोलिरहेको थियो। उनका आँखाबाट अश्रुधाराहरू बगिरहेका थिए। त्यसपछि चुपचाप उनी कोठाभित्र गइन्। आलमारी खोलेर उनले पुराना कपडाहरू, केही तस्बिरहरू अनि एउटा डायरी ब्यागमा राखिन्। छोरा बुहारी उठ्नुभन्दा पहिले नै उनी त्यो घरबाट निस्किन्। न त कुनै चिठी, न कुनै गुनासो, केही पनि छोड्न मन लागेन उनलाई त्यहाँ। शब्दविहीन एउटा विदाई जुन चिच्याहट बिना नै घरबाट निक्लिएको थियो, मौनता बिना नै चुपचाप पाइलाहरू अगाडि बढेका थिए। बिस्तारै गेट खोलिएको थियो, शान्त वातावरण थियो, तर उनको मनभित्र एउटा ठूलो हलचल, ठूलो भूकम्प गइरहेको थियो। त्यो मौनताभित्र त्यो पीडाको महासागर छचल्किरहेको थियो। वृद्धाश्रमको ढोकामा पुग्दै गर्दा बरु यस्तो लाग्यो उनलाई त्यहाँ हजारौं आफ्ना मान्छेहरूले पर्खिरहेका छन्। बेली चमेली अनि सुगन्धित गुलाबहरूले तिमी कहिले आउँछौ भनेर बाटो पर्खेर बसिरहेका छन् जस्तो उनलाई महसुस भइरहेको थियो। आफ्ना जस्तै लाग्ने सेतै फुलेका कपालहरू भएकी आफ्नै सङ्गिनीहरू जस्ता, आफ्नै बाल्यकालसँगै बिताएकाहरू जस्ता, तर सबै मौन। ती साथीहरूले आऊ तिम्रो र हाम्रो अब अन्तिम गन्तव्य यही हो भनेर बोलाए जस्तो उनलाई एउटा किसिमको शान्ति महसुस भयो। त्यहाँ कोही थिए जसले न वचन लगाउँथे, न झर्किन्थे, न फर्किन्थे, खालि समयलाई भुलाइदिन्थे, हाँस्थे, रमाउँथे अनि ती दुखेका चिरा चिरा भएका मनलाई टालिदिने काम गर्थे। त्यहाँ उनले नयनहरू, उनका नयनहरू एक नयनसँग अरू नयनहरू बोले जस्तो लाग्थ्यो।
उनले त्यही खोजिरहेकी थिइन्। धन दौलत हिरा मोती असंख्य कमाए पनि सबै कुरा छोडेर अन्तमा शान्तिको खोजीमा उनी त्यो घर, त्यो महल, ती सबै आफ्ना भन्नेहरूलाई छोडेर निक्लिसकेकी थिइन्। र एकैछिनमा लाग्यो सायद अब उनी फेरि एकपटक आमा बन्नेछिन्। जो आमा जसले खुनको भारा तिर्नु पर्ने छैन, निस्वार्थ रूपले आमा भन्ने छन्। त्यहाँ भएका अनाथ बालबालिकाहरू, आफू जस्तै लाग्ने साथीहरू सबैका लागि एउटा सेतै कपाल फुलेकी अनि सबैले सम्बोधन गर्ने आमा त्यहाँ पुगिसकेकी थिइन्, जसको मायामा न कुनै शर्त हुन्छ न कुनै दायरा हुन्छ, खालि माया अनि निस्वार्थ रूपले बाँच्न सक्ने एउटा सानो संसार। दर्शकबिन, अन्त्यमा उनी शब्दविहीन थिइन्, तर जीवनले अब उनलाई नयाँ भाषा सिकाउँदै थियो, मौनताको। मौनताभित्र पनि कति धेरै कुराहरू लुक्दा रहेछन्। उनले आफ्नो विगत जीवनलाई फर्किएर हेर्छिन्। ती कलिला मुना जस्ता छोराछोरीलाई हुर्काउँदाको पीडा, चटपटी, कति दिन भोकै बस्दाका ती दिनहरू, मेरा सन्तानहरूले मलाई कति धेरै खुसीहरू देलान् भनेर देखेका ती सपनाहरू सबै सम्झिँदा उनलाई कहाली लागेर आउँछ। एउटा डरलाग्दो संसारबाट बाँचेर फुत्किएर भागेर आए जस्तो त्यो शान्तिको भूमिमा उनले श्वास फेरिरहेकी थिइन्। त्यहाँ ओल्ड एज होम लेखिएको सुन्दर घरभित्र मुस्कुराइरहेका, थकित तर सबै पीडा भुलेर नयाँ भाषा सिकिरहेका, जीवनको नयाँ अध्याय पल्टाइरहेका धेरै आमाहरू, धेरै बालबालिकाहरू अनि धेरै एक्ला मान्छेहरूको त्यो सामूहिक घरमा उनी खुसी खुसी भित्रिएकी थिए। दर्शकवृन्द, यो कथाले हामीलाई गहिरो सन्देश दिएको छ। आज एकल परिवारको नाममा आफूलाई जन्म दिने बुवा आमालाई त्यागेर, पीडा दिएर, घरबाट निकालेर नाना थरी गरिरहेको चित्र, यथार्थ चित्रण यो कथाले देखाएको छ। वास्तवमा जीवनको अन्तिम चरणमा, बुढेसकालमा धेरै मान्छेको यस्तै दशा हुनेवाला छ। त्यसैले समयमै आफ्नो लागि सुरक्षा, धन सम्पत्ति र आफ्नो स्वास्थ्यप्रति सचेत रहँदै सन्तानलाई गर्नुपर्ने जिम्मेवारी गर्ने, तर आफ्ना लागि पनि केही साच्नुपर्छ, सोच्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई पनि बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।